हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। अहिले चाहिँ हामी दिदीबहिनी यहाँबाट जन्मस्थान धादिङ हुँदै चितवनतर्फ जान लागेको छौँ। अब हामी रेडी हुनुपर्छ। जङ्गल। ढुङ्गाको। बिचरा।
माया लागेर कस्तो माया अरे मामाले। त्यही त नि।
अँ त नि।
भन्दा मन्दिर कहाँ पुग्यो पुगिहालेँ। अनि मलाई त झुसिङ किराले गर्दा मलाई यो वनमै आउनु मन लागेन भनेर कहाँ गएर बसिहाल्यो। अब भारी पुग्ला अनि जाउँला भन्यो, त्यो झुसिङ किरा भएर होला। ऊ वनमै पस्दैन, कहिले भारी पुर्याएर आउनु?
यो हिजो कहाँ मलाई भेट्न चाहिँ कान्छो भेट्न गएको थिएँ।
यो चाहिँ हाम्रो गाउँ।
के आश्चर्य हो।
हामी आउँदैछ चराउने डाँडा गाउँ।
तरकारीको बिजी यो, जतिखेर नि बिजी यो। यसले त चियामा भात बोकेर भोलि बिहानै जाने हुँदैन।
हाम्रो भदै, जोक्कर भदै।
ल ल बाबुले।
गाडी त ओभानो भयो नि जाँदैन नि।
यहाँ हाम्रो ठुलो भाउजू।
पानी परेदेखि नै छानेर आउनु भएको क्या आज।
यही बेला पर्यो होइन, फुर्सद भएको थियो।
टिकटकले गर्दा है मान्छेहरूले युट्युबै चलाउँदैन क्या।
अँ त नि।
खालि फेसबुक हेर्छ हामीले त एकछिन हेर्दा नि।
यता चाहिँ दाइ। निन्द्रा लागेको जस्तो छ दाइलाई।
अँ, तिमीले जति थुक्ले फ्याल्यो भने गनाइहाल्छ।
म खल्नु पाए त हुन्थ्यो नि।
उतै भित्र छ। ल ए। फुपू's house.
यतातिर नि घरै घर रहेछ है। त्यो बन्द गर्ने है।
दुई घर छ, यता यता नि बनिँदैछ घर।
ल ल, कति भएको त्यहाँ तल?
यता त कामी त होला।
होइन, एउटा कामी छ, पैसा जान्छ, घर गर्नु छ, यता माथि चाहिँ सबै हुन्छ। यतातिर चाहिँ।
यो कामीले चाहिँ जाँगर पनि छोड्दैन।
छोड्दैन, यहाँ त झन् त्यही कामीले दिनुहुन्छ। यता
कामी नै।
हजुर? त्यही त नि। माथि त एक घर मात्रै थियो भने यहाँ त छ।
जाने जाने भन्यो भने। गर्मी महिना चितवन जस्तो गर्मी चाहिँ हुन्न होला है?
हुन्न, बगरको छेउमा।
होइन, गर्मी हुन्छ बाबु।
हुन्छ यहाँ।
बेसरी गर्मी हुन्छ।
बेलुका पनि?
गर्मी महिनामा बेसरी हामी त छतमा सुत्छ माथि।
तर होला, तर भरतपुर जस्तो चाहिँ हुन्न होला हौ।
गर्मी नै हुन्छ। माथि
साँझमा चाहिँ शीतल हुन्छ कि?
छतमा चाहिँ सुत्छौँ हामी त।
गर्मी त हुन त चितवनले त हो।
अलि माथि चाहिँ अलि हुन्थेन।
कुन जिल्ला पर्छ यता?
ए, गोर्खा पर्छ।
गोर्खा पर्छ।
नदीको हावा एक्कासी माथि जाने, यहाँ आउँदैन।
भेट्दैन र?
अहँ, एक माथि जाने।
माथि टाढामा चाहिँ भेट्छ नजिक।
यहाँ नि आउँछ कहिले कहिले।
हजुर।
चिसो आउँछ।
यहाँ सम्म भएले यहाँ भेट्दैन।
आउँछ। त्यो यहाँभित्र त अब झ्याल सबै थुन्छ।
रुखै रुख भयो त।
अनि त्यो
हाम्रो त्यो चरौदीमा नि त्यो गर्छ
गर्मी भइहाल्यो त्यहाँ पनि।
माथि चाहिँ शीतल हुन्छ होला चरौदीमा नि होइन? माथि
माथि चाहिँ शीतल हो तल
गर्मीको बेला जहाँ पनि गर्मी हो।
यो ढलान तातो
भरतपुर चाहिँ
हजुर।
तातो भयो।
भरतपुर चाहिँ ठ्याक्क अति नै गर्मी हो।
यहाँ त अब छमा सुत्यो भने हावा त आउँदो रहेछ नि चिसो होइन?
हजुर, आउँछ।
उहाँ त आउँदैन।
खाटहरू लगाएर सुत्नुपर्छ, भुइँमा चाहिँ सक्दैन।
तात्यो है।
तातिन्छ नि त भुइँमा त।
पाते हालिन्न के, पाते हेर्नु भने पाते यत्तिकै हो।
यस्तो यहाँ माथि क्या त्यो चितवनको जस्तै।
हजुर।
राख्यो भने त फुपू तातिँदैन नि त।
तातिन्छ त्यस्तै गऱ्यो भने त।
हजुर।
अब कहिले हो एक तला थपेर अनि त्यस्तै जस्तो लाग्यो भने।
त्यसपछि चाहिँ शीतल हुन्छ।
त्यो तल यता शीतल हुन्छ, त्यही माथि ओसिलो ठाउँ छ नि है, यो त कस्तो मजाको रहेछ।
जाडो पनि तातो हुन्छ यो कोठा त।
हो।
यो चाहिँ कोठा।
त्यही भएर तपाईँ यहाँ बस्नु हो।
मलाई यहीँ लाग्यो, यहीँको यहीँ छ भनेर सुतेँ।
कताको कोठा फुपू? कताको कोठा?
उ त्यो टोइलेट बाथरुम गरेर छौडा, किचन गरेर छौडा।
लामै रहेछ नि। है, ठुलै हो।
घर त बिचमा प्यासेज भएर कोठा कोठा भएको पहिलाको जमानाको ठिक है, यस्तै डिजाइन ठिक हो।
मजाले आउने फराकिलो पनि।
सफा देखिन्छ कि।
भात भन्नु मात्रै भयो।
कहाँ मलाई त टन्न भयो आनन्द।
कच्चा पनि खाने।
मलाई
को हो बोलाउनु कच्चा?
ऊ के अरे विनिता, उता सेरू मामाको बुहारी।
भात।
खै बाबु, म लान्छु, म लान्छु क्या।
होइन, हात पनि धुनुपर्छ।
हात धोएर।
कति बोल्ने लाजेन भने यस्तै मान्छे म त है, खान नि अनि बोल्न नि।
अर्को
यस्तै मान्छे हुन्छ क्या, बोल्दै नबोल्ने।
सजिलो हुन्छ कि है?
सजिलो हुन्छ क्या, झ्यामिन्छ नि फेरि। अनि हामीलाई पनि बोल्नु सजिलो हुन्छ नि त। त्यो बोल्दै नबोल्दै के हो के भन्ने के भन्ने, के खान्छ के खाने।
हजुर नि। ए, यिनीहरूलाई त एकदम सजिलो छ। मिलन र यो त सजिलो
खाइदिइ पनि हाल्यो। त्यहीँ गएर तरकारी एकदम मिठो र तरकारी पकाउनु।
यो चाहिँ हाम्रो फुपूको घर।
भर्खर म जाने बित्तिमै अब म 4 बजीतिर गएको क्या, हिँड्थ्यो दिनभरि त पानी पऱ्यो, बाख्रालाई आज घाँस पानी छैन फेरि त्यतिकै के के दियो।
लप्सीको धुलो हाल्ने हो।
कागज भेटेर झन् राम्रो हुन्थ्यो।
हुन्छ नि। कागतीको बोट पनि लगाउनु पर्ने।
लगाएको छ नि त माथि फालेछ अनि काँडा भएको। धेरै त नगरे दुख्छ।
खट्टाउने हो अरे।
के भन्छ?
हाँस्यो नि लाल लाल।
यसले त दुख्ने गरेर गरिदिन्छ नि। मेरो पनि गरिदियो है नाकमा।
कति निकाल्छ।
यता चाहिँ ठुल्यामा। के हो त फेरि त्यस्तो?
कुस्ती।
भात थप्नु न, नरम छ। सागो मासु। खानु हो यो त। ठुल्यामा त दाल नखाने।
खाने जाऊ।
एक थोक मात्रै खाने बानी भयो।
होइन, झोल नखाने बानी भयो नि।
हो त?
बुवाहरूले धेरै कुरा नगर्नु। उसलाई नानी, मम्मी त।
राम्रो।
बिचरा दाँतको उ भएको।
बाबाले खान्छ। यो भाइ बिहा खान्छ।
आमालाई भात खानु मन लाग्छ, अर्कालाई हेर्दा चाहिँ हाम्रो आमाले नि नखान्छ भनेर सोध्छ नि, अब ठुल्यामा पनि त्यस्तै। भात हो?
अलिकता।
आमाले खानु हुँदो रहेछ, खाजा साजा खाएको छैन नि त।
त्यो त त्यो आयो।
त्यो त एकछिन गर्छ।
कति जति आमा?
सुक्खा त मलाई लास्टै सुक्खा सुक्खा।
धेरै नहाल है, अलिकता मात्रै हो। अलिकता।
मासु खान्छ अरे। खोकी पो लाग्यो हामीलाई।
भयो, भयो।
लाज लाग्दैन? त्यो हात चलाउने त्यो मुख चलाउने हो र?
किन लाज मान्ने?
त्यो मान्छेले नि कसरी
फेरि कता जानु लाग्यो?
चाहिँ
बड्का कसो?
अब म झुर्मा बस्दा नि दिदी नाच्ने हो। दिदी, त्यो चप्पलले त्यो के अरे मोजा भिडियो छ है, मोजा लगाएको चिसो लाग्दैन। कुन भएको राम्रो हुन्छ अरे दिदी?
कहाँ छ?
शीतलको कोठामा।
के?
ए, त्यसरी नै।
अनि त्यो यसो गर्ने त्यो के त्यो
ए।
सबैजना अहिले
जे कुरा पनि तम्सिनु पर्दैन।
लाज भन्ने कुरा नानी, केही कुरा मान्नु हुँदैन। आमा जस्तै, मम्मी जस्तै हुनुपर्छ।
मम्मी पनि कस्तो बोल्छ।
मेरो मम्मी लाग्यो, सानो बेलामा चाहिँ कस्तो राम्रो थियो, यो मम्मी जस्तो
यो भयो जस्तो लाग्छ।
यो पनि जानेन त्यसले बनाउनु।
है?
बुवाले बनाएको यो।
सानो बेलामा त्यस्तो थियो, त्यो भएपछि त। त्यसरी।
कल्पना।
कल्पना।
ठुल्यामा।
पर्दैन।
बजायो भने नि, ताली बजायो भने।
थपडी बजायो भने राम्रो हुन्छ शरीरलाई। रियाड लाग्यो, टाउको दुख्या पिछे हुन्छ, बजायो हुन्छ। त्यसो बजाउनुपर्छ। बिना जस्तो होला। कुन गीत हुन्छ नि?
ल भाइ, हात दुख्यो मेरो। हात दुख्यो।
लाग्ला नि,
त्यो घोडामा ठ्याक्क राख्नु।
गीतै भने नि त्यही भएर नि हो कि।
मलाई गीत नै आउँदैन।
म त गीत भन् भनेको त बजाउनु मात्रै हो नि। भागै आउँदैन, गीतै आउँदैन, त्यही भएर है।
ओहो, अङ्किता निकाल्छ नि, अङ्किता। आउनु छिटो गीत निकाल्नु।
के यो कुखुराको मासुमा यत्रो बोसो कि?
बोसो होइन, कच्चा भुटेर भुटेर, भए होला। किन र? बोसो देखिया छ र?
लागेन नि त, त्यही भएर।
आची हो र? कति खायो? ठुला खाएको है। ठुला त।
धेरै खाने कि हामी त है।
भात खाने त ठुल्यामाले खाएको खाइ देखाएको छ। दम बन्यो। यति खाने। दोहोऱ्याइ दोहोऱ्याइ, त्यही फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्ने हो क्या?
यति एक दुई दिन, दुई दिनको दिन सिकाइदिएपछि त सिकाएको सिक्दो रहेछ नि। कुद्नको अत्तरी दाइले।
शीतलले?
पात
धराङ, धराङ
त्यही भएर यो भागेर यसपालि एकछिन हालिदियो कि भनेको, खै यता नै पढाइ छैन। यसै सिद्धिनु भयो है।
पल्टन खोज्दैछ।
अहिले हाल्दा पनि पर्दैन। पढेकै छैन केलाई, पढाइमा ध्यान दिने हो।
उसले उनीहरू टेढीमा उसले पूजा गरेर भ्याइसकेर चाहिँ यो त ठ्याङ कि ठ्याङ नजान्दा पनि भेरालु त लौ मलाई नै। उनीहरू।
साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.